महान्यायाधिवक्ता कार्यालय, नेपाल बार एसोसिएसन दुईटै न्यायपालिकाबाट न्याय दिलाउनको लागि हामीले मुद्दाका तथ्यहरू, कानुनहरू, नजिरहरू र त्यसमा न्याय सम्पादन हुनुपर्ने विषयहरू इजलास समक्ष प्रस्तुत पार्ने काम गर्दछौँ। अझ थप कुरा त यो महान्यायाधिवक्ताको कार्यालयमा कार्यरत हाम्रा सरकारी वकिल साथीहरूको जिम्मेवारी त अझ अभियोजन राम्रो हुन सक्यो भने देशमा शान्ति कायम रहन सक्दछ। त्यस कारणले गर्दाखेरि हामी दुवै संस्थामा रहेका हामी कानुन व्यवसायी, म त सरकारी वकिललाई पनि कानुन व्यवसायीकै रूपमा म लिने गर्दछु। हामी दुवै पक्ष जो हामी कानुन व्यवसायीहरू छौँ, हामीहरूको व्यावसायिकतामा सुधार नआइकन हामीले न्याय दिलाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि व्यावसायिकताको अभिवृद्धिको लागि नेपाल बार एसोसिएसन र महान्यायाधिवक्ता कार्यालय र साथसाथै न्यायपालिकाका न्यायकर्मी र कर्मचारीहरूको व्यावसायिकता सुधार अभिवृद्धिको लागि यथेष्ट बजेटको आवश्यकता पर्दछ। नेपाल सरकारको तर्फबाट न्यायपालिकालाई प्रदान गर्ने गरिआएको बजेट पर्याप्त छैन। दोस्रो कुरो म राख्न चाहन्छु, हामीले न्यायपालिकाका अभिन्न अङ्गहरू नेपाल बार एसोसिएसन, महान्यायाधिवक्ता कार्यालय समेतले आफ्नो तर्फबाट न्यायपालिकालाई जनआस्था बढाउनको लागि, मर्यादित गर्नको लागि, गरिमा कायम राख्नको लागि हामीले आफ्नो रणनीतिक योजना, बार काउन्सिल समेतको रणनीतिक योजना बनाउँदै अघि गइराखेका छौँ। यो रणनीतिक योजनाहरू जबसम्म एकीकृत रूपबाट रणनीति योजना अगाडि बढ्न सक्दैन तबसम्म सन्तुलन कायम रहन सक्दैन, न्यायपालिकाबाट न्याय सम्पादनको कुरा गरिमामय हुन सक्दैन भन्ने मलाई लाग्दछ। हालाकि अहिलेसम्म जो भएका छन् त्यो नराम्रो कुरा मैले भन्न खोजेको होइन, तर यसलाई विकास गर्नको लागि यी चिजहरू चाहिँ integrated policy, integrated strategic plan हुनुपर्दछ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। नेपाल बार एसोसिएसन अहिले हिजो मात्रै हामीले बार डे मनायौँ, 66औँ बार दिवस मनायौँ र अघि पछिको बार दिवसभन्दा हामीले भिन्न प्रकारबाट बार दिवस मनायौँ। आज पनि महान्यायाधिवक्ता कार्यालयको स्थापना दिवस यहाँहरूले देखिराख्नु भएको छ, केही फरक किसिमबाट स्थापना दिवस मनाउन गइरहेका छौँ। यो किन, यो अवस्था बारेमा मैले छोटो कुरा यहाँहरूको बिचमा राख्नै पर्दछ। शुभकामना दिँदाखेरि यहाँहरूलाई हार्दिक शुभकामना, यहाँहरूको व्यावसायिकता अभिवृद्धिको लागि हार्दिक शुभकामना। यहाँहरूले अभियोजन जो राम्रो किसिमबाट दायर गर्नुहुन्छ, जसको कारणबाट देशमा शान्ति अमन चाहिँ कायम गर्दछ, सरकारलाई राय दिने काम जो स्वच्छ ढङ्गबाट राय दिनुहुन्छ त्यसको आधारबाट सरकारको लोकतन्त्रको रक्षा पनि हुन सक्दछ। तर हामीले अभियोजन गर्दा, हामीले काम गर्दा न्यायपालिकामा यदि संविधानले परिकल्पना गरे अनुसारको स्वतन्त्र सक्षम न्यायपालिकाको परिकल्पना त गरेका छौँ, तर स्वच्छ हुनको लागि जो जिम्मेवारी हो, इमान्दारिता हो, उच्च नैतिक चरित्रता हो, त्यो चिज यदि हामीमा भएन भने न्यायपालिका न्यायपालिकाको रूपमा होइन, लोकतन्त्रको रक्षा, संविधानको रक्षाको लागि भूमिका निर्वाह गर्नुपर्ने न्यायपालिका, त्यो न्यायपालिकाको गरिमा घट्न जान्छ, जसले गर्दाखेरि लोकतन्त्रमाथि प्रश्न उठ्छ, लोकतन्त्र स्थिर रहन सक्दैन। त्यस कारणले गर्दाखेरि न्यायपालिकामा अहिले हामी स्वच्छ न्यायपालिकाको लागि निरन्तर क्रियाशील छौँ र सर्वोच्च अदालतले न्यायपालिकालाई न्यायपालिकाको गरिमा बढाउनको लागि, न्यायपालिकाको जनआस्था अभिवृद्धिको लागि, न्यायपालिकाभित्र हुने गरेका विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्नको लागि माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा जो गठित समिति छ जसले यसको सुधारको लागि प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन कार्यान्वयन हुन सकेको खण्डमा त्यसमा हामीले भनेका छौँ सर्वोच्च अदालतमा सेवाग्राहीहरूले समयमा न्याय पाउन सकिराखेको छैन। 62-63 सालदेखिको मुद्दाहरू अहिले ब्याकलगको रूपमा रहेका छन्। ती मुद्दाहरूको फर्छटको लागि साँच्चीकै स्वच्छ न्याय दिलाउनको लागि हामीले जुन एउटा सुझाव दिएका थियौँ त्यो सुझाव अनुसार हुन सक्दछ सर्वोच्च अदालतको जुन पुनरावलोकन सुन्ने अधिकार क्षेत्र हो लगायतका जो अधिकार क्षेत्र छन् त्यो चिजमा पुनरावलोकन गर्नुपर्ने हुन्छ कि यो विषय पनि हेरिनु आवश्यक छ। त्यति मात्र होइन, बिचौलिया भ्रष्टाचार रोक्नको लागि विभिन्न उपायहरू दिएका छौँ। अहिले हाम्रो यो स्थितिमा यो जुन प्रतिवेदन कार्यान्वयनको लागि बाधकको रूपमा अदालतको प्रमुख नै रहेको स्थितिमा नेपाल बार एसोसिएसन यस्तो किसिमको शुभकामना कार्यक्रममा मलाई दुःखका साथ म एउटा 46 वर्ष 45-46 वर्ष 2033 सालबाट 40-45 वर्ष म कानुन व्यवसायमा रहिरहेका छु। इमान्दारिताको प्रश्नमा कतै उच्च नैतिक चरित्रको प्रश्नमा कतै प्रश्न उठ्दछ भने न्यायपालिकाले लोकतन्त्रका अन्य अङ्गहरूमा भ्रष्टाचार भयो भने त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम, संविधानको रक्षा गर्ने ठाउँ भनेको न्यायपालिका हो। त्यो न्यायपालिकामा अहिले हामी कानुन व्यवसायीहरू, हामी न्यायकर्मीहरू, हामी सरकारी वकिलहरू, हामी सेवाग्राहीहरू आन्दोलित भइरहनु परेको छ। यो दुःखको कुरा पनि मैले आज सेयर गरिनँ भने स्थापना दिवसले भोलिका दिनमा सुधारका लागि कार्यक्रम नहुन सक्दछ। हामी आजको दिवस मनाउने भनेको स्थापना दिवसले हिजोको रिभ्यू गर्दै भोलिका दिनमा राम्रो गर्नको लागि हो। मैले त्यसरी नै शुभकामना यहाँहरूको बिचमा राख्न चाहेँ र न्यायपालिकाको सुधारको लागि हामीले 17 बुँदे धारणा पत्र, जो आधार पत्र हामीले आन्दोलन सर्वोच्च अदालतको प्राङ्गणमा कालो पत्ती बाँधेर भ्रष्टाचार मुक्त न्यायपालिका कायम राखौँ भनेर आन्दोलन गरिराखेका छौँ। यो आन्दोलनले मात्र पर्याप्त रहन्छ। 2 महिना भइसक्यो आन्दोलन गरेको, यो 2 महिनाले पर्याप्त भएन। र यसको संवैधानिक निकास के त? संवैधानिक निकास भनेको संसद हो। संसदमा हामीले संसदमा प्रतिनिधित्व गर्ने संसदीय दलहरूका प्रमुखहरू समक्ष हामीले बुझाएका छौँ। सरकारी यो नेपाल सरकारको प्रमुखदेखि लिएर प्रमुख प्रतिपक्ष दलको नेतासम्ममा हामीले न्यायपालिका सुधारको लागि अहिले बाधकको रूपमा रहेको जुन छ त्यो चिजलाई चिर्नको लागि, निकास दिनको लागि हामीले उहाँहरू समक्ष हामीले पुर्याएका छौँ। यो पुर्याएको पनि महिना दिन हुन लागिसकेको स्थिति छ। त्यस कारणले गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीज्यू, देशको सरकारको, हामी सबै जनताको, 3 करोड जनताको एउटा प्रमुखको रूपमा रहनुभएको, कार्यकारी प्रमुखको रूपमा रहनुभएको सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष मैले यो मौका जो पाएको छु, भन्ने मौका पाएको छु, निवेदन गर्ने मौका जुन पाएको छु, त्यो निवेदन मैले गर्नुको लागि मैले छोड्नु हुँदैन। यो मलाई सन्देश दिएको छ, यो विषय अवश्य पनि राख्नुहोला। न्यायपालिकाको शुद्धिकरण नभइकन हामी महान्यायाधिवक्ता कार्यालयको स्थापना दिवस मनाएर पनि काम छैन, नेपाल बार एसोसिएसनले हिजो बार डे मनाएर पनि काम छैन, सरकारले लोकतन्त्र छ भनेर पनि काम छैन। जहाँ न्यायपालिका स्वतन्त्र हुँदैन, जहाँ स्वच्छ हुँदैन, जहाँ निष्पक्ष न्याय सम्पादन हुँदैन, त्यो ठाउँमा, त्यो मुलुकमा लोकतन्त्र छ भनेर विश्वले मान्दैन। त्यस कारणले गर्दाखेरि यो न्यायपालिका सुधारको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्दछु, यो लम्ब्याउन दिनु हुँदैन। जति लम्बियो त्यति नै न्यायपालिका तल झर्दै जान्छ, जनताहरूले न्याय पाउन गाह्रो हुन्छ। अहिले सेवाग्राहीहरूले मुद्दा फैसला गरेर न्याय पाउनको लागि अहिले भन्ने गरेको छ, हामीसँग हाम्रो फर्ममा आउँछ, मेरो मुद्दा त बेच दिनुपर्ने भयो, मैले मुद्दा गरेर सकिने भएन। मेरो मुद्दामा तपाईँ वकिल नेपाल बारको अध्यक्ष भएर उभिदिनु मात्रै पर्यो, अब मुद्दा फैसला गर्ने त अरू छँदैछन् भन्ने पनि आउँदछन्। यो स्थिति आउन दिनु हुँदैन। यो विडम्बना म जस्तो मान्छे एउटा 70 वर्षको मान्छेले नराख्ने हो भने भोलिका कर्णधार कानुन व्यवसायीहरूले कहिले राख्ने हो? उहाँहरूको भविष्य कहाँ हुने हो? न्याय सेवाग्राहीहरूको भविष्य कहाँ हुने हो? सर्वोच्च अदालतका विभिन्न अदालतका तहका मान्य न्यायाधीशहरूको शिर जो इमान्दार छन् उहाँहरूको शिर अहिले निहुरिएको अवस्थामा छन्। त्यो निहुरिन दिएर के न्यायपालिका स्वतन्त्र रहन सक्दछ? यो विषय चाहिँ मैले अरू लामो कुरा राख्दिनँ। यति कुरा मैले यहाँको बिचमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष मैले राख्नु उपयुक्त सम्झेँ। यसमा केही मैले आफ्नो डिसिप्लिन मेन्टेन गरेँ कि गरिनँ मलाई थाहा छैन, तर म एउटा जनता पनि हुँ, नागरिक पनि हुँ। त्यस कारणले गर्दाखेरि मैले आफ्नो सरकार प्रमुख समक्ष राख्नु उपयुक्त नै ठानेर नेपाल बार एसोसिएसनको अध्यक्षको नाताले एउटा नागरिक, जागरुक नागरिकको हैसियतले भ्रष्टाचार अन्त भयो भने रोक्ने थलो, न्याय दिने थलो न्यायपालिका हो। न्यायपालिकाभित्र सानो कालो दाग लाग्यो भने पनि त्यो सबैले देख्छ। त्यस कारणले गर्दाखेरि त्यो कालो दाग राख्न दिनु हुँदैन। यो चिजमा विनम्रतापूर्वक हिजो बार दिएको दिनमा म महान्यायाधिवक्ताज्यूलाई धन्यवाद, विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो यो स्थिति लामो समयसम्म राख्न दिनुहुन्न। माननीय कानुन मन्त्रीज्यूले भन्नुभएको थियो यो स्थिति राख्न दिइँदैन, यो यसको निकास चाँडै नै हुन्छ भन्ने कुरा चाहिँ जो आश्वासन पाएको हुँ। आज पनि सरकार प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामी यहाँ भएका सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू, पूर्व महान्यायाधिवक्ताज्यूहरू, सचिवज्यूहरू लगायतका विशिष्ट जो व्यक्तित्वहरू हुनुहुन्छ, हामी यो न्यायपालिकालाई स्वच्छ राख्नको लागि संविधानले सोचे अनुसारको स्वतन्त्र निष्पक्ष बनाउनको लागि स्वच्छ न्यायपालिका हुनुपर्दछ। त्यो अवस्थामा पुर्याउनको लागि हुन सक्दछ। संविधानमा पनि सुधार गर्नुपर्ने छ, हामी सुझाव दिएका छौँ। त्यो सुझाव अनुसार यसको संविधान सुधार पनि हुन सक्दछ, कानुन सुधार हुनुपर्दछ, हामीले नियमहरू बनाउनु पर्ने हुन्छ। यो सम्पूर्ण बाधा पुगिराखेको छ। न्यायपालिकाको प्रमुखले न न्याय सम्पादनमा अहिले भाग लिन पाइराख्नु भएको छ, न न्याय प्रशासनका विभिन्न जीवन न्याय परिषद, न्याय सेवा आयोग लगायतका ठाउँहरूमा उहाँ उभिन पाउनु भएको छ। यो स्थितिमा हामी यसरी जनताहरू रुमुलिनु उपयुक्त हुँदैन। यो विषयमा आजको शुभकामना जो कार्यस्थापना दिवसको कार्यक्रममा हामीले अभियोग पत्र मात्र आउँदाखेरि समयमा दिएन भने मुद्दा इन्साफ हुन पाउँदैन। हामीले महाअभियोग पत्र पनि हामी दायर पेश गरिसकेका छौँ। यसको छिनोफानो चाँडै हुनुपर्दछ भन्ने विनम्र अनुरोध गर्दै म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष आज यो हाम्रो कानुन व्यवसायी, म त यही ठाउँको, यो हाम्रै न्यायपालिकाको एउटा ठाउँ हो। यो न्यायपालिकालाई एउटा शुद्धिकरण बनाउनको लागि, एउटा सुदृढ गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा पाल्नुभएकोमा हामी खुसी छौँ र उहाँ समक्ष हामी विश्वास पनि गर्दछौँ। न्यायपालिकाको लोकतन्त्रको रक्षाको लागि, न्यायपालिकाको लोकतन्त्रको उच्च राख्नको लागि सरकारबाट, संसदमा रहेका दलहरूको तर्फबाट, सांसदज्यूहरूबाट यो विषयमा गम्भीरतापूर्वक नलम्ब्याइकन इन्साफ दिनुहुनेछ। हामी इन्साफको लागि न्यायपालिकामा जाने गर्दछौँ। आज सरकार प्रमुख समक्ष पनि इन्साफको लागि हामी वकालत गर्न आइपुगेका छौँ। यति कुरा म राख्दै पुनः स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण सरकारी वकिल मित्रहरू, हामी न्यायपालिकामा कार्यरत विभिन्न स्टेक होल्डरहरू सम्पूर्णमा, न्यायाधीशज्यूहरू लगायतका सम्पूर्णमा हार्दिक शुभकामना राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।